हिजो साइन गर्नलाई अल्मलिनु भएको श्रीमान आज सुरुमा आउनु बित्तिकै म सबैमा साइन गर्छु, मेरै हुन्, खासै त्यस्तो केही तलमाथि रहेन रहेछ भनेर सुरु सुरु पहिले उहाँले विगतमा गरेका भनेको पहिलेका बैठकहरूमा गरेका बयानहरूको कपीमा हस्ताक्षर नसुनी होइन, उहाँले आफूले गरेको बयानको हामीले हस्तलिखित उतारेका थियौँ।
नसुनिकनै गर्नुभयो।
त्यसमा उहाँले पेज वाइज सबैमा हस्ताक्षर गर्नुभयो, नेपाली कागजमा तयारी गरिएको। र तत्पश्चात हामी सदस्यहरूले उहाँलाई प्रतिप्रश्न गऱ्यौँ र प्रतिप्रश्न गर्दा स्पष्ट पार्ने काम उहाँबाट भयो र दफावार सबै प्रश्नका नम्बर 1बाट 43सम्मकोमा उहाँले स्पष्ट पार्नुभयो र अहिलेको पहिलो चरणको बैठक सम्पन्न भएको छ र अब दोस्रो चरणमा हामी प्रतिवेदनको मसौदामाथि छलफल गर्छौँ र दोस्रो बैठक 3 बजे बस्छ। आज संसद पनि चल्ने भएकोले आज प्रतिवेदनको निर्णयार्थ पेश हुन्छ।
आज प्रतिवेदन बन्छ सदनमै।
प्रतिवेदनको मसौदा छ, सदनमा पेश हुने सम्भावना कम देखियो।
भनेपछि तपाईँहरूले तयारी बनाएको प्रतिवेदन।
हामी सचिवालयमा दर्ता गर्छौँ। के हुने हो, सभामुखको जिम्मेवारीको कुरा भयो, संसदको जिम्मेवारीको कुरा भयो, सचिवालयले गर्छ। त्यसबारेमा हामीलाई दिएको जिम्मेवारी प्रतिवेदन तयार गर्नलाई थियो। समय निकै कम भएको हुनाले समयका चापका बावजुद पनि हामीले यसको चाहिँ अध्ययन प्रक्रिया मेहनत गरेर यहाँहरूले जसरी बाहिर बसेर मेहनत गर्नु, हामीले भित्र बसेर मेहनत गऱ्यौँ र तयार गरेका छौँ। त्यसको मस्यौदा समितिमा आज 3 बजेको बैठकमा प्रस्तुत हुन्छ। अहिले मस्यौदा बाँडिसकेका छौँ र 3 बजेको बैठकबाट कति बजे निर्णयमा पुग्छौँ, तत्पश्चात हामी लगतै दर्ता गर्छौँ।
निष्कर्षसहितको मस्यौदा बाँडिएको हो।
निष्कर्ष पनि छ, त्यसको निष्कर्ष खण्ड पनि छ, केही खण्डहरू छ। मस्यौदा नै भएको बैठकमा छलफल गर्नुपर्ने भएको हुनाले अहिले यहाँलाई नभनौँ, निष्कर्ष निस्के होइन, निष्कर्ष निस्केपछि बाहिर आएर भनौँला।
त्यसले अलिकति सङ्केत।
छलफल हुँदैछ, साथीहरू अध्ययन पनि अलिकति गर्दैछ। मस्यौदा तयार गरेर सचिवालय मार्फत मस्यौदा तयार गरेर बाँटियो, डिस्ट्रिब्युट गरियो। 3 बजेको मिटिङमा छलफल गरेर प्रतिवेदन तयार गरेर अन्तिम रूप लिएर अनि चाहिँ हामी अगाडि। आज नभएर हाउस आज राति 12 बजीमा सिद्धिजान्छ, अनि कहिले बुझाउने त? हाम्रो कार्यकालै सिद्धिन्छ। त्यो भएको हुनाले आज बुझाउँछ। त हाउस चलिरहेको छ प्रतिनिधि सभामा, अहिले हामी पनि त्यहीँ जाँदैछौँ।
ओहो,
अनि बुझाउने त्यही हो नि त, हाउसमा पेस गरेर छलफल हुने समय त छैन नि त, त्यो त हुँदैन।
प्रतिवेदन त।
दर्ता भएर के आदेश हुन्छ त्यही अब हामीले सभामुखलाई बुझाउने हो। हामीलाई के भन्छ सभामुखले नै कामको जिम्मा दिया हो नि त।